दशैंको लागि सङ्घीय राजधानी काठमाडौं छोडेर घर जानेको सङ्ख्या दिनहुँ बढ्दै गएको छ। दशैंका लागि घर जाने तथा अग्रिम टिकट लिनेका कारण काठमाडौँको गङ्गबुमा रहेको नयाँ बस पार्कका हिजो आज घुइँचो बन्न थालेको छ। नेपालीहरूको महान चाड बडा दशैंको आगमनसँगै विभिन्न कामका लागि राजधानी पसेका दशैं सुरु भएसँगै घर फर्किन थालेको कारण बालाजु नयाँ बस पार्कमा चहल पहल बढ्न थालेको बस व्यवसायी बताउँछन्। काठमाडौं उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार असोज 14 गतेदेखि आज बिहानसम्म काठमाडौँबाट बसमा 56,956, ट्रकमा 7,749, सानो मोटरसाइकलमा 8,284 तथा ठूलो मोटरसाइकलमा 5,344 जना गरी जम्मा 1,26,435 जना काठमाडौं उपत्यकाबाट बाहिरिएका छन्। यात्रुहरूको भिड बढेसँगै नयाँ बस पार्कमा हेल्प डेस्क स्थापना गरी यात्रुलाई सहज रूपमा यात्रा गराउन, पाकेटमारदेखि सावधान हुन तथा माइकिङ गरिन थालिएको प्रहरीले जनाएको छ। काठमाडौँको नयाँ बस पार्क, कलङ्की, बल्खु, कोटेश्वर क्षेत्रमा घर फर्किने यात्रुको भिड र सवारी साधनको चाप बढेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।